जय मसी। देश विदेशबाट हाम्रो जय मसी टिभी हेरिरहनुभएका दर्शक महानुभावको बिचमा आज हाम्रो दिदी हुनुहुन्छ, सावित्री खड्का दिदी। उहाँले हालसालै एउटा तालिममा जानुभयो र त्यहाँ के आशिष पाउनुभयो भनेर हामी विशेष कुराकानी गर्दैछौँ। दिदी जय मसी।
जय मसीह।
दिदी, तपाईँ अस्ति दुईचोटि गइसक्नुभयो होइन यो तालिममा?
दुईचोटि यो अहिले गएको
अनि दुईचोटि यो तालिममा जाँदाखेरि के आशिष पाउनुभयो भनिदिनु न।
दुईचोटि। पहिलाको त ठिकै ठिकै, अब त्यति बिर्सी पनि सकेँ, 6 महिना भइसकेछ होइन, 6 महिना पुग्यो।
हजुर।
अनि अहिले पाएको आशिष चाहिँ परमेश्वरको वचनद्वारा नै हो। हामीलाई उहाँले जुन यो स्कुलै भन्नुहुन्थ्यो, स्कुलै हो पढ्ने, उहाँले पढाउँ।
हजुर हजुर। इन्टरनेसनल स्कुल अफ मिनिस्ट्री भन्दो रहेछन्।
हजुर हजुर हजुर। अनि उहाँहरू वक्ता चाहिँ फिलिपिन्सबाट आउनुभएको थियो, अनि कोरियनबाट आउनुभएको थियो।
हजुर। कोरिया फिलिपिन्सबाट आएका वक्ताले तपाईँहरूलाई सिकाउनु भयो।
हजुर हजुर, फिलिपिन्स र कोरियन दुईजनाले सिकाउनुहुन्थ्यो। अनि बिहान 2 सेक्सन हुन्थ्यो, अनि दिउँसो 2 सेक्सन हुन्थ्यो।
हजुर।
अनि हाम्रो चाहिँ 4 दिनको थियो।
हजुर हजुर।
अनि बिहान 5 बजेदेखि बेलुका 5 बजेसम्मको 12 घन्टे है उहाँले सिकाउनुहुन्थ्यो।
हजुर हजुर।
परमेश्वरको महिमा भएको होस्। अनि त्यहाँ चाहिँ धेरै गहिरो गुप्त कुरा, जसरी उहाँले भन्नुहुन्छ नि यर्मिया 33:3 गहिरो र गुप्त कुरा त्यहाँ सिक्ने अवसर मौका पाइँदो रहेछ।
हजुर।
अहिले फेरि पवित्र आत्मा परमेश्वरले साँच्ची नै है परमेश्वर उहाँ महान हुनुहुन्छ। अनि त्यो सिकेको कुराहरू चाहिँ अब के भन्ने है, अब यो म अलि नपढेको भएर होला सायद है, दुःख लाग्छ मलाई त्यही भएर। अनि एकदम आत्मिकी चाहिँ एकदम आत्मिकी वचनहरू दिनुभएको थियो। अनि साँच्ची नै उहाँले चाहिँ पवित्र आत्माको धेरै भरिपुरी हुनुपर्छ हामी। अनि पवित्र आत्मा मात्रै पनि भन्नु हुँदैन, हामी परमेश्वर पितालाई पनि गर्नुपर्छ, पुत्रलाई पनि गर्नुपर्छ र पवित्र आत्मा त्रिएक परमेश्वरलाई नै हामी आराधना गर्नुपर्छ। अनि उहाँले भन्नुहुन्थ्यो साँच्ची नै परमेश्वरले चाहिँ हामी मानव जातिलाई चाहिँ उहाँले हामीलाई उद्धार र मुक्तिको लागि चाहिँ उहाँले उत्पत्तिदेखि होइन जुन आकाश सृष्टि गर्नुभयो भनेर हाम्रो सुरु हुन्छ भनेदेखि, अनि हामीले चाहिँ त्यो बेला चाहिँ अब जुन वेदीहरू होइन, अनि यो पालहरू, अनि त्यो कृपा आसनहरू, यिनीहरू चाहिँ एउटा छाया जस्तो मात्रै भनेर पुरानो करारमा जुन छायाको रूपमा उहाँले भन्नुभएको थियो भनेदेखि नयाँ करारमा चाहिँ हामीले साँच्ची नै हामीले छुन नपाए पनि 12 जना चेलाहरूले छुनु भएको थियो, जुन जीवित परमेश्वर उहाँ स्वयमै भएर आउनुभयो नि त हाम्रो उद्धार र मुक्तिको लागि।
हजुर।
अनि उहाँ त्यो हामीले अहिले भनौँ न अब 2000 वर्ष अगाडिको कुरा हो। अनि त्यो बेला चाहिँ त्यो 12 जना चेला अरू जुन उहाँ स्वर्गारोहण हुँदाखेरि 500 भन्दा बढी मान्छेले हेरिराखेका थिए भनेर भन्नुभएको छ। र अनि फेरि त्यहाँ त्यो बेला चाहिँ साँच्ची नै साक्षीहरू चाहिँ त्यो 12 जना चेलाहरू के हाम्रो निम्ति होइन, होइन त।
हजुर।
अब उहाँ चाहिँ जुन हामी पुरानो करारमा हेर्ने हो भनेदेखि सबै कुरा त्यो एउटा भइराखेको घटना पनि हामी देख्छौँ भनेदेखि परमेश्वरको चाहिँ छाया के छाया चाहिँ त्यो ऊ थियो भनेदेखि नयाँ करारमा आउँदा चाहिँ हामीले स्वयं परमेश्वरलाई जुन हाम्रै प्रतिरूपमा होइन, जसरी उहाँले हामीलाई प्रतिरूपमा बनाउनु भयो नयाँ करार पुरानो करारमा भनेदेखि नयाँ करारमा चाहिँ हामीले उहाँलाई पनि हाम्रै शरीरमा जन्मेदेखि होइन उहाँ स्वर्गारोहण हुनुभएसम्मको हामीले चाहिँ त्यो एउटा गहिरो गुप्त कुरा भइरहेर बुझ्ने अवसर मौका पाएँ।
हो।
तर छोटकरीमा है अब
अनि दिदी तपाईँलाई अनि त्यो बाइबल पनि 3 महिनामा पढिसिद्ध्यो भन्ने त्यो थियो, तपाईँले पढिसक्नुभयो है?
हजुर पढिसक्नु। मैले त त्यो बेला कार्तिकमा होला सायद होइन, कार्तिककै फास्टिङमै थिएँ म त्यतिखेर।
हजुर।
अनि हो डिसेम्बर महिनाकै हाम्रो फास्टिङ थियो, मरियम दिदीबाट 40 दिनको फास्टिङ हाम्रो सकिएको थिएन। अनि मैले चाहिँ त्यो जुन 25 गतेदेखि होला सायद, कार्तिक 25 गतेदेखि जस्तो लाग्छ मलाई चाहिँ, बिर्सेँ मैले त्यो, अब डेट त लेखेको छु मैले कपीमा।
हजुर हजुर।
अनि त्यसरी त्यो बेलादेखि मैले त्यो भनौँ न उत्पत्तिदेखि सुरु गरेँ पढ्दै पढ्दै
पढ्दै पढ्दै आउनुभयो। दिनमा कति च्याप्टर पढ्नुभयो त, कति अध्याय?
कति कति भने थोरैमा 10-15सम्म पढेँ क्या।
ए कम्तीमा 10 अध्याय, बढीमा 15-20 पनि पढेर 3 महिना नहुँदै बाइबल पढिसिद्ध्याउनु भयो।
हजुर अनि पढेँ पढेर चाहिँ 3 महिनामा 10 दिन पुग्न बाँकी नै थियो।
भनेपछि 3 महिना नहुँदै भनौँ न, नपुग्दै बाइबल सिद्ध्याउनु भयो है।
पुग्दैमा अनि मैले सकाएँ। अनि मलाई फेरि त्यहाँको नियमहरू मलाई त्यति थाहा थिएन।
अनि त्यहाँ यो उसमा तपाईँले मैले 3 महिना नहुँदै सिद्ध्याएँ भन्दाखेरि के भन्नुभयो त?
अनि यहाँ मेसेन्जर पोस्ट दिनुभएको थियो, मैले पोस्ट गर्थेँ, मैले यति पढेँ दिनको, अहिले पनि दिनुपर्ने हुन्छ।
ए यति पढेँ भनेर पोस्ट दिनुभयो, रिपोर्ट दिनुपर्ने।
हजुर, पोस्ट दिएपछि उहाँहरूलाई दिनुपर्ने।
अनि तपाईँहरूले बाइबल पढेको मात्रै रिपोर्ट दिनुपर्ने कि अरू सुसमाचार सुनाएको पनि के थियो
उहाँ चाहिँ अब मैले भने नि, उहाँ चाहिँ स्कुल, अब स्कुल भनौँ कि कलेज, अब जे भने पनि 4 दिनको स्कुल होइन, त्यो 4 दिनको स्कुल थियो।
स्कुलमा?
हामीलाई त्यो होमवर्क दिनुभएको हो होइन, गृह कार्य दिनुभएको हो।
हो हो।
अनि अहिले पनि दिनुभएको छ, अहिले पनि त्यही नै निरन्तर अब उत्पत्तिदेखि पढ्दै जानुहोस्, मनन गर्दै जानुहोस् होइन, अझ गहिरेर फेरि गहिरेर पढ्दै जानुहोस्।
अहिले के दिनुभएको छ? फेरि पढ्ने, फेरि पढ्दै जानुहोस्।
अनि त्यो मनन पनि गर्नुहोस्, पढ्ने मात्रै होइन, मनन गर्नुहोस्। अनि मनन गरेपछि चाहिँ अर्को एउटा के दिनुभएको छ अहिले चाहिँ, पहिला चाहिँ मैले त्यो बुझेको थिएन होइन, अब म फेरि अब खोइ के भयो, मैले राम्रो बुझेको थिइनँ भने अहिले चाहिँ हामीलाई जुन उहीँ बस्ने गरेर आउनुहोस् भन्नुभएको थियो, हामी बस्यौँ पनि, 3 रात बस्यौँ, 3 रात बस्यौँ, 3 रात बस्यौँ, 3 रात।
4 दिन उतै बस्नुभयो कि 3 रात? 3 दिन है। कुन चर्चमा भयो यो तालिम?
यो गेस्तमनी भन्दो रहेछ तर स्वतन्त्र हो।
हो, गेसिमनी चर्च, उता बालाजुतिर, बुढालिन कण्ठ 7 नम्बरमा यो तालिम सिद्ध्याउनु भयो है।
गेस्तमनी बुढालिनी कण्ठ 7 नम्बर। हजुर हजुर,
भनेपछि तपाईँ यो तालिममा गएर एकदमै आशिषित हुनुभयो, आशिषित हुनुभयो।
एकदम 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 गहिरो गुप्त कुरा सुन्ने मौका चाहिँ पाइँदो रहेछ। अनि तर अब त्यो अहिले भनौँ न, अब पास्टर अगुवाहरू भएदेखि त अब वचन बाँड्दाखेरिमा भन्न सक्नुहुन्थ्यो होला होइन, मलाई चाहिँ भनौँ भनौँ लाग्छ, भित्र चाहिँ एकदम भनौँ भनौँ लाग्छ, तर मुखले चाहिँ अब खोइ के अलि नमिल्ने हो कि जस्तो पनि फिल हुँदो रहेछ कि।
शङ्का लाग्ने।
शङ्का भनौँ न, यो शङ्का चाहिँ हटोस् भनेर प्रार्थना गरिदिनुहोस्। त्यहाँ सिकेको मैले फेरि अब घरेलु सङ्गतिमा दिदीबहिनीहरूलाई, दाजुभाइहरू जति पनि भेला हुनुहुन्छ नि हाम्रो घरेलु सङ्गतिमा सबै हामी भेला हुन्छौँ नि सानो बच्चादेखि, उहाँहरूलाई पनि मैले बुझाउन सकौँ भनेर पनि प्रार्थना गरिदिनुहोस्।
अनि यो तालिममा जो पनि जान पाउँछ होइन त?
जान खास चाहिँ पास्टर अगुवाहरूको हो।
पास्टर अगुवालाई हो।
हजुर,
अनि यसमा सामान्य अरू विश्वासीलाई पनि जाने इच्छा भयो भने लिनुहुन्छ, फिस केही लाग्दैन।
हजुर, उहाँहरू चाहिँ लिनुहुन्छ। फिस चाहिँ हामीले दर्ता गर्नुपर्छ।
दर्ता कति?
दर्ता गर्दाखेरिमा चाहिँ हामीले अब फोन नम्बरदेखि लिएर अनि हाम्रो ठेगाना सबै गर्नुपर्छ। त्यही भएर त उहाँले अनि त्यो उसबाट अनि फेरि अर्को हुँदाखेरिमा बोलाउनु सक्नु हुँदो रहेछ। दर्ता चाहिँ अब त्यहीँ हेरेर ल्याउने हो भने थोरै हो, थोरै पैसामा दर्ता गर्नुपर्छ।
थोरै पैसामा दर्ता गर्ने अनि सिक्ने।
जे होस् त्यो दर्ता त साधारण हामी केही गऱ्यौँ भने पनि हामी गर्छौँ दर्ताहरू त, भेटी उठाउँछौँ कहिले होइन, त्यो कुनै ऊ होइन,
त्यति हुँदैन। हजुर। अनि यो तालिममा अरू दिदीबहिनी दाजुभाइ पनि जान सकोस् भन्ने प्रार्थना होइन त?
सबै सामेल हुन सक्नुहुन्छ। हजुर, प्रार्थना गरिदिनुहोस्। अरूहरू पनि यो सुन्नेहरू तपाईँहरूलाई जाने इच्छा छ भने आइसोम नेपाल।
आइसिएम नेपाललाई सम्पर्क गर्ने, त्यसको सम्पर्क व्यक्ति को हो नेपालको?
हजुर हजुर हजुर, त्यही दिनुभएको छैन
यहाँ त त्यो सम्पर्क आइसिएम नेपाल भनेर आउँछ।
आइसोम नेपाल नै, त्यहाँ सर्च गरेपछि आउँछ आइसोम नेपाल मेसेन्जरमा मेसेज।
ए ल, अन्तमा के भन्न चाहनुहुन्छ त्यो तालिम सम्बन्धी आशिषको बाँकी रहल पहल?
अन्तमा अब म चाहिँ के भन्छु भने हामी सिक्ने हो, परमेश्वरको वचन हामी सिक्नै इच्छा गर्छौँ।
हजुर।
अनि हामी चाहिँ जुन वचनमा नै भन्नुभएको छ यर्मिया 33:3 गहिरो गुप्त कुरा तिमीहरूलाई सिकाउँछु, तिमीहरू सिक भन्नुभएको छ नि। अनि है माग तिमीले दिने, माग तिमीलाई म दिनेछु भन्नुभएको छ नि। त्यो वचन दाबी गर्दै साँच्ची नै जो पनि हुनुहुन्छ, जुन मण्डलीको हुनुहुन्छ, यो मण्डली त्यो मण्डली होइन, हामी ख्रिस्टका मण्डली हौँ। अनि पिता पुत्र पवित्र आत्मा मान्ने मण्डली, अनि जति पनि हामी छौँ जान सक्छौँ। त्यहाँ एउटा बहिनी आउनु भएको थियो, मलाई त्यसमा चाहिँ अनि एकदम आशिषमय लाग्यो। त्यो चाहिँ फेरि त्यो बहिनी बिरामी भएर ऊ हुनुभएको रहेछ, तर पहिला त्यो बहिनी सच्चाइमा जानुहुँदो रहेछ। 2 वर्ष सच्चाइमा गएर मैले सेवकाई शुद्ध गरेँ भन्नुहुन्थ्यो। अनि त्यो बहिनी चाहिँ पछि उनलाई चित्त नबुझेर हाम्रो पवित्र आत्मा भनौँ न पिता पुत्र पवित्र आत्माको मण्डलीमा आउनुभएछ। तर उहाँको चाहिँ फेरि श्रीमान श्रीमती दुइटै जानुभएको थियो। यति आशिषमय, मलाई उहाँहरूले आशिष कसरी पाउनुभयो थाहा भएन। उहाँहरूको जुन देख्दाखेरिमा श्रीमान श्रीमती सँगै बसेर अनि त्यो लिनुभएको जुन बाइबल तालिम लिनुभएको त्यो झन् म धेरै आशिषित भएँ।
बाइबल तालिम लिनुभयो।
परमेश्वरले उहाँहरूलाई धेरै आशिष दिनुभएको होस् अझै बढ्दै। अनि अलिकति बिरामी हुनुहुँदो रहेछ उहाँ चाहिँ, उहाँलाई चाहिँ टिबी लागेको थियो अरे। अनि फेरि विश्वास गरेर विश्व भयो। म अहिले विश्वास अलिअलि मुख बार्दै हुनुहुँदो रहेछ अझै पनि। अनि त्यो दुईजना व्यक्तिको श्रीमान श्रीमती हुन त अरू पास्टर पास्टर्नीहरू पनि हुनुहुन्थ्यो होइन, गुरुबा गुरुआमाहरू धेरै हुनुहुन्थ्यो त्यहाँ। सायद साधारण विश्वासी चाहिँ म होला जस्तो फिल भएको थियो कि मलाई चाहिँ। अनि कोही के लिडर भन्नुहुन्थ्यो, कोही के के गर्ने भन्नुहुन्थ्यो, म चाहिँ साधारणै हो। अनि त्यो भाइ बहिनीलाई देखेर चाहिँ म धेरै आशिषित भएँ, किनभने भाइले पाएको शिक्षा बहिनीले नि पायो, बहिनीले पाएको शिक्षा भाइले नि पायो क्या, सँगै पायो नि त उनीहरूले। अनि त्यो भएपछि झन् श्रीमान एकदम आशिषित भएँ।
तपाईँलाई आशिष भयो। तसर्थ तपाईँ अरूलाई पनि जानलाई उत्साह दिन्छ होइन,
जानलाई उत्साह दिन्छु कि चाहे किशोर किशोरी किन नहोस् होइन,
चाहे वृद्ध बुढाबुढी होस्।
जवान जवानी किन नहोस्, वृद्ध वृद्ध किन नहोस्, वयस वयस किन नहोस्, यो सबैले पाउनुपर्ने शिक्षा परमेश्वरको गहिरो र गुप्त कुराहरू चाहिँ सिक्ने अवसर मौका त्यहाँ पाइँदो रहेछ होइन। हामी साँच्ची नै भन्नुपर्दा मैले गुरुबालाई नै भन्थेँ नि, मलाई यो मण्डलीको मात्रै भोजनले मलाई पुगेन, यस्तो खोजिदिनु न भन्दा हजुरले नै खोजिदिनु भएको हो मलाई होइन। अनि आशिष त हजुरहरूलाई पनि आशिष दिनुभएको होस् परमेश्वरले, म चाहिँ यो माग्दछु।
हुन्छ हुन्छ दिदी, तपाईँको यो आशिषको लागि धेरै धन्यवाद।
अनि परमेश्वरलाई धन्यवाद भएको होस्।
परमेश्वरले अझ आशिष दिनुभएको होस्।
हुन्छ हुन्छ, जय मसीह।
जय मसीह।
सबैले सुन्नेहरूले जति जम्मैले यो चाहिँ सुनेर जानु सक्नुहुन्छ, जानुहोस् है, यो अवसर मौका चाहिँ नगुमाउनुहोस्।
तपाईँलाई खबर गरिनु भयो।
हुन्छ, हजुर।
ल हुन्छ, धन्यवाद। जय मसीह।